मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडा अचम्म लाग्छ। अचम्म मात्रै लाग्दैन, मेरा फ्यानहरू यता नजिकै बसेर मलाई सहयोग गरिरहेको देख्दा मलाई बडा उदेक लागेर आउँछ। तपाईँहरू भइसक्यो, प्रधानमन्त्री यस्तो मान्छेले यस्तो भन्यो भनेर नभन्नुहोस्, नक्कली जे पनि भन्छ। तपाईँ प्रचण्डले भन्नुहुन्छ।
निश्चित रूपमा अहिले हामी बडो नौलो, बडो भावमय, बडो संवेदनशील, बडो संक्रमणकालीन र बडो चिसो मौसमका साथ यो ऐतिहासिक महत्त्व बोकेको गोर्खाको मुन्थला भन्ने ठाउँमा उपस्थित हुँदै गर्दा माधव नेपालको कुरा गर्दाखेरि अहिले नेपाल नेपालीको सबैभन्दा ठुलो स्वाभिमानको प्रश्न उठिरहेको छ भन्ने लाग्दछ। बाला हतार भएको, हतार भयो, पराल नहाली आउनु भएको थियो होला भैँसीलाई, अब कराउनु थालिहाल्यो।
यहाँ दोहोरी नहेरिकन घर जाने होइन।
भाले मात्रै बाख्ने, म पछि पनि बाख्न सक्छु फेरि। क्या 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 भने होइन, चक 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 भने होइन। अर्कै स्वास्नी मन पराउनु हुँदैन, आफू पनि यो उसले डराउनु हुँदैन। यही नै हाम्रो नारा हो, यिनी के पारा हो, यिनी के पारा हो, एकदम सँगले दुःख नाश होस् भनेको पो त हो, अरू नाश होस् भनेको हो त। ठोको ताली।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्स्क्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
पहिला चाहिँ अङ्ग्रेजीबाटै बोलौँ भन्ने लाग्यो। विश्लेषण 21 22 23 lesson total population calculation zero pollution what is solution, यो खालको इङ्ग्लिस हिट भएको थियो। त्यही भएर हुँदैन, नेपालीबाट पनि हामीले बोल्नै पर्ने हुन्छ। अगाडि गीत गाउने दिदी बहिनीहरूले, सोल्टिनीहरूले राम्रै गीत गाउनुभयो, नाच्नुभयो तपाईँहरू। मेरो भाषण गर्ने पालो अलिक दिउँसै आइदियो भने त राति राति आयो, केही छैन। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई गोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई गोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याममा अगालो मार्दा पनि अगालो नपुगोस् गाँठे केटीमा मलाई चिजा भन्दा पनि मोटी मनपर्छ। तर चिजा मोटी छैन नि, मिल्दैन त अनि भन्ने बेला मिलाउनु पर्यो भनेर भनेको ज्यान अनुसारको यो के मोटी भन्नु, तर अघि आफै नलाउनु मलाई भिडियो भनिसकेको छ। अब उताबाट जवाब आउँछ, खानेमा लसुनको पोटी मनपर्छ, खेल्नेमा क्यारमबोर्डको गोटी मनपर्छ, होइन? खानेमा लसुनको पोटी मनपर्छ, स्वास्थ्यलाई पनि फाइदा गर्छ। खेल्नेमा क्यारमबोर्डको गोटी मनपर्छ, सुरुमा त पत्नी नै मनपर्छ, मोटो दोस्रो चोटी मनपर्छ। उनको जवाब। यो मेरो आफ्नो अनुभव हो। अस्ति म सिन्धुपाल्चोकको एउटा कार्यक्रम गएको थिएँ, त्यहाँ 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले सुरुमा भन्नुभयो, हामी धेरै लामो बोल्छौँ, लामो बोल्नु हुँदैन अरे, लामो नबोल्नका लागि सम्बोधन पनि नगर्ने भन्नु उहाँले, तर त्यो चाहिँ म मान्दिनँ, म चाहिँ गर्नु नै पर्छ। दोस्रो, मुन्थला धार्मिक तथा पर्यटन महोत्सव 2076 मा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्थेका, गाडिएका, भुसुन्थेका, पछाडिएका, मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, भोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि भुँडीवालदेखि बुढीवालसम्म, पेन्सनवाला ज्यूदेखि पेन्सनवाला ज्यूसम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, अझ भुइँमा बसेकादेखि भुइँमा बसेकासम्म, डाँडामा बसेर भाँडामा खानेदेखि कुनामा बसेर कुनामा खानेसम्म, कसैले नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबैभन्दा पहिला स्वीकार्ने सबैले ज्यू हो, यो ज्यूको तर्फबाट होइन के पार हो यो, यो हार्दिक नमस्कार, के पार हो यो। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्। मोबाइल पनि टाउको पनि केही पनि फुट्नु हुँदैन, फुट्यो भने हानिदिने। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्। युट्युबमा।
सुरु हुँदा अनिकाल, मन लाग्ने समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत, देखाउने बाहिर तारा हो, यिनी के पारा हो। मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो। के गर्नु त, हरायो हरास भन्दा बाला हतार भएको, हतार भयो, पराल नहाली आउनु भएको थियो होला भैँसीलाई, अब कराउनु थालिहाल्यो।
यहाँ दोहोरी नहेरिकन घर जाने होइन।
मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भैँसी भई भैँसी गोठालो छैन दोही हरायो। अर्का स्वास्नी मन पराउनु हुँदैन, आफू पनि यो उसले डराउनु हुँदैन, यही नै हाम्रो नारा हो, यिनी के पारा हो। यस्तो छ कुरा। अब आफ्नो आफ्नो अनुभवको कुरा गर्ने हो। यता पनि छ क्या क्यामेरा फेरि मेरो चाहिँ, ल हेर्नुहोस् यहाँ फोटो खिच्नु भयो होला, यस्तै ह्यान्डसम छु है, तर मैले मलाई नि भने होला ह्यान्डसम भनेर भनेदेखि नि। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेकचोटि। कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साँची साँची। आफ्नो अनुभवको कुरा माइक पाएपछि गरिदिइहालौँ भनेर हो। अब यता आँखामा चाहिँ टेलिभिजन लाइटै सबै बन्द थाल्यो क्या, मोबाइल छन् सबैका, अब नहुने कुरा हो, मेरै दुईवटा छन् अब है। अब यो मोबाइल फेसबुक राम्रै कुरा छ। पहिला पहिला यो पञ्चबाजा दमाहरू यस्तै यस्तै नै हाम्रा संसारका साधनहरू थिए। अब अहिले फेसबुक मोबाइल आएपछि आउनु पनि परिहाल्यो। यो आएपछि यस्तो भयो कि बुढाबुढीको सुत्ने तरिकै फेरि अर्कै भयो हो भने। अब पहिले पहिले जाडो महिनामा पनि बुढाबुढीहरू सुत्दाखेरि अब छ नि 6 र 3 63 भएर एकैपट्टि फर्केर अँगाल मारेर आफ्नो तरिकाले सुत्ने हो नि त। अब फेसबुक आएपछि यस्तो भयो कि बुढो यतापट्टि फर्केर च्याट निपिरहेको हुन्छ, त्यसले सानो खाना खाएर उता युरोप अमेरिका अस्ट्रेलिया कहाँ छ केटी थाहा छैन। बुढी पनि यतापट्टि त्यो आफ्नै दिइरहेको हुन्छ, घरमा छोराले पोलेको आलु खान पाए हुँदैन, त्यस्तो हुन्छ। फेरि अन्धविश्वास फुर्छ मलाई समस्या त्यही छ, दिनभरि फुर्ने रातपछि घुर्ने हो। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा बनायो, दुनियाँको घर बिगार्न कसले यो मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्नु मन लाग्यो फेसबुकको ठाडो बनायो। मेरो पनि 3-4 वर्ष अगाडिसम्म त फेसबुक थिएन, छिमेकीको वाइफाई चलाएर के अरे वाइफाई चलाएर बसिरहेको थिएँ, टाइम पास भइरहेको थियो। जिब्रोलाई पनि पानी छ, यहाँ आएपछि म झोकिन्छु। धेरै माया गरिदिनु भएको छ, भीमदाई कता जानुभयो? भीमदाई मेरो एकदम आदरणीय दाइ हुनुहुन्छ, उहाँको बारेमा पछि पनि आउन सक्छ, विषयवस्तु आउन सक्छ। उहाँले यति धेरै माया गरिदिनु भयो, तपाईँहरूले यति धेरै साथ दिनुभयो, यो मायाले गर्दाखेरि मेरो नाक चाहिँ अहिले फुलेर लौका जत्रो भयो। यहाँभन्दा धेरै माया गरिदिनु भयो भने चिया खाने बेला पहिला नाक दुख्ने खतरा छ। त्यसप्रति पनि तपाईँहरूले मलाई ध्यान दृष्टिले काम गरिदिनु होला भन्ने विश्वास छ। अब वास्तवमा यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई जान हतार पनि भएको छ, त्यस कारणले गर्दा मैले एक दुईवटा कुराहरू चाहिँ राख्नै पर्ने हुन्छ। सबैभन्दा पहिला यता माथिको पार्टी पनि ठिकै छ, सन्चै आरामै हो नि होइन? कुखुरो नबासुन्जेलसम्म यहाँ कार्यक्रम भइरहन्छ, रातभर भोलि त छँदैछ। कुखुरो अहिले नै एकचोटि एक दुईचोटि त अहिले पनि बासिन्छ पनि हुन्छ। राति भाले बास्नु भन्दा डाँडो नपटाउनु होला नि भन्नुहोस् है, भाले मात्रै बास्ने, म पछि पनि बास्न सक्छु फेरि। क्या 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 भने होइन, चक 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 भने है। त्यसै भन्नुहोस्। तर अब यहाँ अलिकति म यो धार्मिक पर्यटन महोत्सव हो, यो कार्यक्रममा त्यति धेरै गलत हँसाउने खालको पनि छैन, मेरो आफ्नो मन्तव्य जस्तो खालको छ। यो धार्मिक पर्यटन महोत्सव भएको कारणले गर्दाखेरि मलाई फेरि एउटा कुरा भन्नु मन लागिहाल्यो। यसै राम्रा पहाड हाम्रा लेक बेसी पाखा, यिनै पाखा डुल्न पाए रमाउँछन् आँखा, न त यिनलाई धुनुपर्छ न त टल्काउनुपर्छ, छोड सोसियलिजम अनि छोड कम्युनिजम, हाम्रो देशमा टुरिज्मलाई पल्काउनुपर्छ। यो पछाडिको टोलीलाई भनेको एकचोटि ताली बजाउनुहोस् त। म त छानी छानी हान्ने नि त, हानिदिने हो छाती मैले। त्यस छ, ढिलो आयो कडा आयो होइन, ढिलो आयो गिलो आयो, आउनुपर्छ। भित्री ज्याकेट नहुँदाखेरि अहिले जाडो जाडो मौसम पनि छ, दिउँसो गयो अहिले जाडो भयो यस्तो ठाउँ यस्तो त्यत्तिकै कहाँ पर्यटन आउँछ त? पर्यटन त दिउँसो नै आउनु पऱ्यो, राति नै आउनु पऱ्यो नि त। अनि हजुर हजुर, अब सारङ्गी पनि अलि गाइदिउँ कि भन्ने चाहिँ लागेको थियो मलाई। जाडो महिनामा चाहिँ मान्छेहरूलाई अलिकति नुहाउनलाई समस्या हुन्छ। मेरो एकजना साथी हुनुहुन्छ यहाँ अगाडि ठिकै हुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ भने कहिले कहिले नुहाउनुहुन्छ भनेर सोध्दा म त महिनै पछि नुहाउँछु भन्नुहुन्छ उहाँले। महिनै पछि नुहाउनु हो, एक महिनासम्म नुहाउँदैन कसरी बन्छ होला, म त 27 27 दिन जिउ चिलाएर खोज्नुहुन्छ हुन्छ अनि नुहाउँछु म पनि। तर जाडोमा चाहिँ नुहाउन अलिक अप्ठ्यारै हो। अलिक सजिलो तरिका पनि मैले खोजिहेरेँ, पत्ता लगाएँ। एउटा पासपोर्ट साइज स्नान भन्ने एउटा त यति माथि मात्रै धुने, त्यसमा साबुन स्याम्पू अलिक कमै खर्च हुने भयो। अनि बाहुन स्नान भन्ने पनि हुन्छ एउटा, नमो देवै पेट देवै सर्वदेवै तथैव च आन्द्रा आयो भुयो नमो नमो भन्ने, एक जग पुरा पानी चाहिन्छ नि फेरि। अनि बाघ स्नान, बाघ स्नानको लागि चाहिँ एक बाटा पानी चाहियो। त्यसपछि गएर जोनसनाले हेरे जस्तो यसरी हेर्ने मात्रै हो, पानी छुनु चाहिँ पर्दैन फेरि, त्यस्तो खालको स्नान हो। अनि एउटा विशिष्ट साइज स्नान भन्ने पनि आविष्कार गरेको थिएँ मैले पछिल्लोचोटि। विशिष्ट साइज स्नान भने चाहिँ जहाँ जहाँ मैले लागेको शङ्का छ त्यहाँ त्यहाँ चाहिँ रुमाल भिजाएर पुग्ने मात्रै हो, त्यो पनि अपनाउन सक्नुहुन्छ। अनि जाडोले भएन भनेर कसै कसैले चाहिँ यस्तो हुन्छ नि त, ए वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठाई लाग्छ तर पार्छ काने ठाडो, नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गोरी, निमोनियाको डर हुन्छ जाडो महिना भरि। यस्तो हुन्छ क्या। अनि जाडोको नियो पारेर चाहिँ त्यो खानेकुरा पनि छुट्टै छ। खानालाई नखाने होइन, म पनि खान्छु वर्षमा, म धेरै चाहिँ खान्न, दुईचोटि खाने हो कि साथीभाइ भेटा खाने कि एक्लै बस्दा खाने, अहिले म खान्न हो सत्य। कि म शनिबार खान्छु कि अरू बार खान्छु, अहिले खाएको मेरो एकालै खान्छु, खोज्नुहोस् न पशु सत्य लाउनु कि एक गते खाने हो कि अरू गते खाने हो, अलिकति खाइदिइहाल्ने त्यस्तो छ। अनि खाने मान्छेहरू पनि कहिलेकाहीँ सुरु सुरुको अनुभव अलिक कस्तो हुँदो रहेछ भने सुरुमा खाने मान्छेहरूले टन्न खायो, घरमा गइसकेपछि चाहिँ मजाले खान्छु भनेर सोचे हुन्छ नि, दाल भात तरकारी अचार सबै खान्छु भनेर पहिला खायो, घरमा गइसकेपछि दाल पस्क्यो, भात पस्क्यो, तरकारी पस्क्यो, अचार पस्क्यो, सुरुमा त थालै पस्किँदैछ। त्यस्तो पनि समस्या आइलाग्छ। अनि रात परेपछि फोनमा कुरा हुन्छ, 12-1 बजे रातिसम्म फोनमा कुरा गर, गर्दै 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 जाँदाखेरि यस्तो भिडा पर गम्ने नै तल झऱ्यो भनेदेखि समस्या अर्को। हाम्रो छिमेकमा देख्नु गम्ने नै तल झऱ्यो राति 12-1 बजे फोन गर्दा गर्दै दारूको तालमा तपाईँहरूले खानुहुन्छ भनेर भने नि मैले आफू थाहा पाएको कुरो भन्ने हो। राति 12-1 बजे गम्ने तल झऱ्यो, छिमेकीहरू ओइ के भयो के भयो के भयो के भयो के भयो भन्दै आयो, ऊ जोरको उठ्यो भन्छ, खै के हो यार, मन भर माथिमा झऱ्यो क्या थाहा त्यस्तो हुन्छ। त्यो हुँदैन, आज त्यो यहाँ हुन दिने स्थिति पनि हुँदैन। यो एकदम भव्य सभ्य मर्यादित कार्यक्रम हो भन्ने कुराको उदाहरण हामीले पेस गरौँ भन्दै एक दुईवटा चाहिँ अलि विशिष्ट व्यक्तित्वहरूलाई यहाँ बोलाउन चाहन्छु। भनेको मतलब पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाको लागि एकचोटि ताली भइहाल्छ। मैले त मेरो लागि बोलाउनु भनेकै छैन।
खै तपाईँले के भन्छ यार, नेपाली काङ्ग्रेस पार्टी छैन, सदस्य छैन, के भन्छ यार? यति प्याटो पालिका पालिका सबै आयो, सबै कति खाइसक्यो आयो, के भयो? लिम्पिया थोडा खाइसक्यो वा इन्डियाले खाइसक्यो लिपियो वा लिपुलेको प्रसिद्ध वा मन्दिर बनाउनु लागि मैले मन्दिर भगवान एक ही होता है, क्या करता है वो मन्दिर यार। साधु यहाँको मन्दिर जोगाउनुपर्छ, परिवर्तन प्रबन्धन गर्नुपर्छ भन्ने कार्यक्रम भएको छ। यहाँ पार्टीको कुरा हुँदैन साथी हो, पार्टीको कुरा हुँदैन यहाँ। यसो कार्यक्रम पऱ्यो कसले राख्ने यहाँ दुसरो कसले बेकार पड्काइ गर्ने थाहा पाउनु ठिक छ, यो ठिक छ, यो कुरा सुरु लागेको छ, ठिक छ, यो ठिक छ, धन्यवाद। अब मैले यहाँको धेरै अरू कुरा के पनि भएको थियो, मैले भने पनि भयो होला, पनि भयो भयो। त्यसो कारणले गर्दाखेरि प्रधानमन्त्री बनाउनु साथ मैले प्रधानमन्त्री बनायो।
सम्मान्य प्रधानमन्त्रीज्यू,
मलाई ताजो लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडा अचम्म लाग्छ। अचम्म मात्रै लाग्दैन, मेरा फ्यानहरू यता नजिकै बसेर मलाई सहयोग गरिरहेको देख्दा मलाई बडा उदेक लागेर आउँछ। बजाउनुहोस् न, खेर जाँदैन, गालामा पो बजाउनु पाएन, हत्केलामा त जति पनि बजाउनु पाइयो। त हाम्रो अगाडि बोल्ने साथीले भन्नुभयो लिम्पिया भएर कता कता सिमाना बेचियो हो। उहाँले अस्ति भर्खरै भन्नुभयो तपाईँ फुर्सदै छैन, तपाईँलाई खालि शिलान्यास खालि शिलान्यास खालि शिलान्यास, कामै भएको छैन देशमा भन्नुहुन्छ। अनि शिलान्यास भनेको के त?
कामको सुरुवात नै शिलान्यास हो, काम धमाधम भइरहेको छ भन्ने कुरामा तपाईँहरू प्रश्न हुनुहोस्। अगाडि मैले केही पनि देखेको छैन। राम्रा राम्रा रेखा थापाभन्दा पनि राम्रा राम्रा हुनुहुन्छ होला, देख्दिनँ के भन्ने तपाईँहरू भइसक्यो। प्रधानमन्त्री यस्तो मान्छेले यस्तो भन्यो भनेर नभन्नुहोस्, नक्कली जे पनि भन्छ। तर घाम पाइने सुपारी टाढा सबै टिकटक भने जस्तो अब टिकटकको पनि जमाना छ, एक दुईवटा उखान भन्नु भनेर ल्याता छ। बाँकी तपाईँ प्रचण्डले भन्नुहुन्छ।
निश्चित रूपमा अहिले हामी बडो नौलो, बडो भावमय, बडो संवेदनशील, बडो संक्रमणकालीन र बडो चिसो मौसमका साथ यो ऐतिहासिक महत्त्व बोकेको गोर्खाको मुन्थला भन्ने ठाउँमा उपस्थित हुँदै गर्दा मलाई के लाग्छ भने यस क्षेत्रका युवाहरूको एकता, यस क्षेत्रका जनसमुदायको एकता नै अहिलेको यस ठाउँको आवश्यकता हो भन्ने बारेमा म धेरै लामो भूमिका बाँध्न चाहन्न। मभन्दा पछाडि फेरि लगत्तै चाहिँ एकजना महत्त्वपूर्ण आजका अतिथि वक्ताले बोल्दै हुनुहुन्छ। मैले बोलिराख्नु जरुरी पनि छैन भन्ने ठान्छु। यहाँ प्राकृतिक रूपमा यहाँ ढुङ्गाबाट पानी निस्केको देख्दा यो झन् मलाई चाहिँ बडो नौलो लाग्छ। धन्यवाद पनि भन्छु। मैले बोल्ने पालामा नै बत्ती काटिनु, मैले बोल्ने हेलो हेलो भन्दा भन्दा हेलो, निकै ठुलो षड्यन्त्र त भएको होइन, प्रतिक्रियावादी तत्त्वहरूको पनि कतै घुसपैठ छ कि भन्ने पनि म ठान्छु। तर यो कुरामा भने म विश्वास गर्दिनँ, किनभने गोर्खा जिल्ला भनेको बाबुरामजीको जिल्ला हो, उहाँले भन्नुहुन्छ। प्रश्न कहाँनिर भने अघि पनि हाम्रो भुवनजीले भनिसक्नुभयो, सधैँभरि त उहाँले प्रमुख अतिथिहरूमा महिला बनाउनुहुन्थ्यो, यसपालि मलाई विश्वास गर्नु भने किन गर्ने त्यो उहाँसँग पर्सनली कुराहरूलाई। तैपनि उहाँले भनिसक्नुभयो कि आफ्नो गाउँ आफ्नै बनाउनु भन्ने एउटा पवित्र उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। पक्कै पनि उहाँले भनेको कुरालाई मेरो पूर्ण रूपमा समर्थन छ। एउटा मात्रै कुरा आजका प्रमुख अतिथि वक्तालाई म फेरि उहाँलाई यो प्रश्नमाथि प्रश्न त थोपर्न खोजेको कदापि होइन, तर पनि जो हामी बुढी गण्डकीको माथि एउटा टापुमा उभिएर एउटा महत्त्वपूर्ण कार्यक्रमको बिचमा विषयवस्तुहरू राख्दै गर्दा यो लाग्छ कि बुढी गण्डकी प्रोजेक्ट किन एकपछि अर्को ठेकदारलाई परिवर्तन गरेर दिइयो, यो शङ्कास्पद छ भन्ने कुरा मैले संसदमा पनि उठाउँदै आएको छु। तैपनि अब हामी विशेष गरी मुन्थलाको बारेमा कुरा गर्दाखेरि म कसैलाई पनि थला पार्न चाहन्न। धन्यवाद तपाईँहरू यहाँसम्म आइदिनु भयो। बाहिरका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण गोर्खालीहरूको तर्फबाट एकमुष्ट रूपमा स्वागत अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। यति हो त मिलेन? ठिक छ, धन्यवाद। माधव नेपालको कुरा गर्दाखेरि अहिले नेपाल नेपालीको सबैभन्दा ठुलो स्वाभिमानको प्रश्न उठिरहेको छ भन्ने लाग्दछ। त्यसो हुँदाखेरि एकजना नेपाललाई मात्रै बनाएर हुँदैन, एकजना नेपाल मात्र समृद्ध बनाएर हुँदैन, सम्पूर्ण मुलुकलाई नै कसरी समृद्ध बनाउने भन्ने बारेमा गम्भीर तरिकाले कुरा भइरहेको छ। यहाँ त भिरै भिर मात्रै छ, मान्छेको पिरै पिर मात्रै छ, त्यसरी मुलुक नयाँ बन्दैन। त्यसो हुनाले सबैका मनोभावना र विचारहरू एक हुन सकेन भने देश नयाँ बन्दैन। कसरी भन्छ मलाई पनि थाहा छ। बहिनी के पार यो एकदम साले 50 डिग्रीको घामको रातमा गएर त्यहाँ चराउने काम गरेपछि डढियो नि त, डढियो भनेर भनेको थिएँ। अब सिरियलमा पनि हाम्रो पर्सितिर सुटिङ हुन्छ, अर्को पनि आउँदैछ। आफ्नो विज्ञापन गर्न खोजेको होइन, यस कार्यक्रममा आउनु पाएँ, धेरै खुसी लाग्यो, माया गरिदिनु भयो। र बाँकी अरू प्रस्तुतिहरू पनि रहनेछ। भोलि मेरो तल्लोको कार्यक्रम छ र यहाँ अहिले एकछिनपछि महत्त्वपूर्ण मन्तव्य पनि छँदैछ। Welcome to the nice to meet you भन्ने बेला भइसक्यो होइन रहेछ। भूमिका भन्दा खेपेकाहरू त केही पनि होइन कि चितवनमा त्यो रङ्गशाला बनाउने भनेको पैसा छैन, के गर्ने?
सुन्तलीहरू कोही थिए के पार हो राजु भुजेल भनेर भन्ने तपाईँ हो राजु भुजेल। र अन्तिममा भन्न चाहन्छु, बाहिर हेर्दा बोक्रो यो देश भित्र हुँदैछ खोक्रो, राति राति अन्तै भेटिन्छ यताको धोक्रो, छानी छानी ठिस्काएर ती सबैको घोक्रो, हामीले नै बोक्नु छ यो गणतन्त्रको टोक्रो। हेर गणतन्त्रका बाबुहरू, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी, प्रतिनिधित्व जस्ता यी विषयहरूलाई जुन आन्दोलन स्थापित गरेको छ, त्यो आन्दोलनले स्थापित गर्ने आन्दोलनका एकजना अग्रणी व्यक्तित्व हुनुहुन्छ आज यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, हाम्रा जनप्रतिनिधि पनि हुनुहुन्छ, सम्मान्य व्यक्तित्व चुडामणि खड्काज्यू। मलाई धेरै माया पनि गर्नुहुन्छ, पहिलेदेखि नै हाम्रो सम्बन्ध पनि छ र उहाँसँग पनि फेरि आज भेट्ने मौका पाएँ। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। भोट दिन अहिले तयार हुनुहुन्छ, भोट माग्न कहिले आउनुहुन्छ थाहा छैन, पछि फेरि आउनु होला। झिलिमिली बत्ती बलिरहेकै छ अगाडि। अस्ति नै देउसी खेल्ने बेलामा चाहिँ चिप्लो बाटो लड्दै पऱ्यो भनेर भट्ट्याएको हुनाले अहिलेसम्म पिच नभएको बाटो, फेरि पनि त्यही भट्ट्याउनु होला चिप्लो बाटो भनेर। चिप्लो बाटो भनेर जहिलेसम्म भट्ट्याउनु हुन्छ तहिलेसम्म पिच नगर्ने कुरा छ, होइन? पिच बाटो नलड्दै नपर्दै आएको भनेर भन्नुभयो भने ठिक हुन्छ। भन्दै यहाँनिर ज्ञान मार्ग स्कुल नजिकै रहेछ, अघि सरले पनि बोल्नुभयो, राम्रो कुरा भन्नुभयो। र संस्कृतमा एउटा भनाइ छ, यो चाहिँ डाक्टर बाबु भट्टराईले पनि भनि नै रहनुहुन्छ, उहाँले भनेको सुनेरै मलाई फेरि कण्ठ भएको हो। न चौर्यहार्यम न राजहार्यम न भातृभाग्यम न च भार्यकारी व्यय कीर्ति वर्धते नित्य विद्याधनम सर्वधनम प्रधानम। यस ज्ञान मार्गले पनि राम्रो राम्रो ज्ञान दिँदै जाओस्, सबैको कल्याण होस्। धार्मिक कुरो छ नि त, धार्मिक महोत्सवको कल्याण त हुनु पर्यो। सर्वे भवतु सर्वे भवन्तु सुखिनं सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् नमस्तु। उनी के पार हो, एकदम सँगले दुःख नाश होस् भनेको पो त हो, अरू नाश होस् भनेको हो त। ठोको ताली भनेर अहिलेसम्म भनेको थिएन कि अहिले भने। धन्यवाद।
धन्यवाद सुबोधजी, उहाँको यस बेजोड हास्य व्यङ्ग्य प्रस्तुतिपछि।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।